ल साथीहरू, मैले लुगा पनि सुकाइसकेँ। बाबा छोरा दही लिएर पनि आइसक्नुभयो। रुमको लुक्स यस्तो बनाइदिएँ। यहाँ अर्कै ओछ्याएँ, यता अर्कै, यता तीन कलरको भइरहेछ। ल सफा बनाइदिएँ, खाँदैछ मजाले, डल्लेहरूले मजाले खाँदैछ। हेलो एभ्रिवान, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा भन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। हामी सबैजना एकदमै सन्चै छौँ। अनि आज मैले भिडियो स्टार्ट गर्दैछु। यहाँ हेर्नुहोस् है, 4:30 हुन लागिसक्यो दिउँसोको। अनि मेरो छोरा र बुढा चाहिँ म पुऱ्याएर आउनुभयो ड्याडीलाई। फुपा हुनुहुन्न थियो? बेबी कहाँ जानुभएछ फुपा? विचार गरेको के बोलौँ के बोल्नु भएको हो। अनि म चाहिँ नास्ता खाएर भाँडाकुँडा माझेर यहाँ सबै सरसफाइ गर्न लागिरहेको छु, पोछा लाउनु लागिरहेको छु। त्योभन्दा अगाडि भिडियो गरौँ न भनेर भिडियो स्टार्ट गरेको साथीहरू मैले। अनि आज चाहिँ हामी खाना खाएर सबैजना तिनैजना सुतेछौँ। अनि उठ्दाखेरि सुत्ने बेला चाहिँ पानी परिरहेको थियो, त्यही भएर मजाले निन्द्रा लाग्यो। उठ्दाखेरि त यस्तो मजाले घाम लागिरहेछ साथीहरू। अब म कपडाहरू पनि धुन्छु, घर सरसफाइ पनि गर्छु भनेर लागिरहेको छु। मेरो भ्लगमा चाहिँ म बोलेको भन्दा बढी बोकाहरू कराएको सुन्नुहुन्छ है गाइज। बोका हो कि बाख्राहरू हो कि पठेक्रीहरू हो कि के के बोले कराएको सुन्नुहुन्छ आज। बिहान र बेलुका त यहाँ दिमाग खराब हुने गरी बाख्रा कराउँछ कि खै के भएको के भएको। ल ए न यो चस्माभित्र राख्नुहोस् न। अनि बाबासँग क ख गर्ने है ल, यसलाई लेखाउनु है एकछिन अझ, सुनेको? झाडु पोछा करना परेगा गाइज। ल बाबासँग लेख्दै गर्नु ल। वाउ, धेरै दिन भयो नलेखेको, होमवर्क सकेपछि त लेख्नु भएकै छैन नि। अब म लुगाहरू धुन्छु सुतेर, दिनभरि सुतेर ओछ्यान पनि लथालिङ्गै छ गाइज। यति धेरै लुगा छ, कतिखेर धोइसक्नु नि।
कति कताको यस्तो लेख न, यस्तो छोरा छैन त हौ अनि।
छोरा त छ त।
त्यसले हुँदैन हौ। यी कहाँ गयो लेख्नु बिर्स्यो कि क्या हो?
पानी पनि ठेल्नु सक्दिनँ त।
यता बाबा छोरा दही लिएर पनि आइसक्नुभयो, पढ्नमा व्यस्त। त्यता त लेख्नु हुँदैन त सानो, त्यस्तोमा त खोइ त सायाहाङको लेख्ने त अनि।
खोइ कहाँ हो लेख्ने?
यता मैले एक बाल्टी लुगा पनि धोइसकेँ गाइस, अब सुकाउनु पर्ने हुन्छ यसलाई। एउटा एउटा लानु पर्यो माथि माथिको चाहिँ। यतैतिर सुकाइराखिदिनु होला है हजुर, यतै हिसाब दिनु न त्यो। ल साथीहरू, मैले लुगा पनि सुकाइसकेँ। हेर्नु त, यहाँ ह्याङ्गरले पनि नपुगेर त्यत्तिकै झुन्डाएको छु। अब चाहिँ म सुँगुरलाई चारो दिनु जान्छु गाइस। ल गाइस, पहिला यहाँ चारो दिनु पर्यो अनि सरसफाइ गरिदिनु पर्यो। यस्तो फोहोर बनाएको रहेछ। ल सफा बनाइदिए, खाँदैछ मजाले, डल्लेहरूले मजाले खाँदैछ। हेर्नु त डल्ले अघि नै अगाइरहेछ अनि घोक घोक गरेर यहाँ खाएकै छैन। ल अब चाहिँ घरतिर जाने, खानाहरू बनाउने काम गर्नुपर्छ गाइस है त। के बनाउने होला तरकारी भन्ने कन्फ्युज भएँ, तर सुँगुरको मासु पकाउनु पर्ने हुन्छ। फ्रेस भएर पनि आएँ साथीहरू, कपाल चाहिँ नुहाइन, ज्यान चाहिँ नुहाएर आइसकेँ। अनि यहाँ दिनभरि सुतेको यहाँ हेर्नु न, बेलुका हुन लागिसक्यो, त्यही पनि फेरि मलाई चाहिँ पटाएर राख्न मन लाग्छ। अनि यहाँ पटाउँदैछु। पटाइसकेर म के गर्छु भने गाइस, यसपालि चाहिँ पानी धेरै परेको कारण अलि बढी टाइमसम्म मैले यो चेन्ज गरिनँ बेड कभरहरू। अब भोलि चाहिँ म यो बेड कभरहरूलाई धुन्छु, त्यही भएर आज म यसलाई चेन्ज गर्न लागिरहेको छु। चेन्ज। सपना हजारौँ पुरा हुन्न एक पनि, आशा सबै दिन यो।
सोचेको हुनु चाहिँ ल गाइस, मैले चाहिँ रुमको लुक्स यस्तो बनाइदिएँ। यहाँ अर्कै ओछ्याएँ, यता अर्कै, यता तीन कलरको भइरहेछ। एउटै भएको भए चाहिँ दामी देखिन्थ्यो। अनि धुने तन्नाहरू चाहिँ सबै यता राखेको छु पट्याएर। मेरो छोरा यहाँ खेल्दैछ। अघि सुँगुर चारो दिएर आउँदै माम पकाउने ल अब भन्दै थिएँ। अब चाहिँ खाना बनाउँछु गाइस म। साँझ पर्न लाग्यो, हेर्नु सनसेट चाहिँ भइसक्यो यताबाट। यहाँ इस्कुसको मुन्टा पनि टट्ट टिपेर धोएर राख्नु सक्नुभएछ सायनको बाबाले। अब म पहिला दुध लिन जानु पर्यो पल्लो घरमा। म चाहिँ दुध पनि लिएर आइसकेँ गाइस। अब चाहिँ दुध तताउनु पर्ने हुन्छ, यसमा तताउनु पर्यो आज। यता म चामल केलाउनु व्यस्त, ए चामल केलाउनु अरे चामल धुनु व्यस्त। छोरो त्यहाँ हेर्नु न खेलेको, त्यहाँ खेल्दैछौ। बाफ्रे, धमाधम छ उसलाई भ्याइ नभ्याइ, छोरालाई भ्याइ नभ्याइ खेल्नु छ। मामुलाई यहाँ काम गर्नु भ्याइ नभ्याइ छु। हजुर, अदुवा ल्याइदिनु त, कुखुराको खोरमा राखेको छु त्यहाँ ट्रेमा। खाना बसाइहाल्नु पर्यो गाइस। गाइस, म चाहिँ अचारको लागि काँक्रा पनि काटिसकेँ। अनि मैले चाहिँ यहाँ इस्कुसको मुन्टा र यहाँ के पो यो पोर्क पकाइदिउँ भनेर सोचिरहेको छु। त्यही भएर यहाँ काट्दैछु। तर यहाँ चाहिँ ठुलो हड्डी रहेछ कि गाइस। थोरै थोरै खाऊ न नि, बानाना खाएको अरे अड्काउँदैछ। अस्ति यो चाहिँ उसिनेर राखेको नि त, त्यही भएर काटिसकेको छ। यसलाई चाहिँ अब हल्का पकाउनु मात्रै बाँकी गाइस। आजदेखि सुँगुरको मासु पनि सिद्धियो। 1 केजी 4-5 छाक हुन्छ दुईजनालाई। यो त कसरी हौ? ला झऱ्यो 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 कृष्ण वीर। एकतिर हान्छु, एकतिर उयो हुन्छ। ल ल, अब मासु पाक्छ। सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने, सुँगुरको मासुमा पल्किने।
गाइस, यो सुँगुरको मासु पाक्दैछ। अनि यो सानोमा चाहिँ म मेरो लागि सब्जी बनाउन लागिरहेको छु। गाइस, यता पोर्क पनि पाक्यो, यता इस्कुसको मुन्टा र आलु, अनि यता अचार, यता भर्खर दुध पकाउँदैछु मैले। अब चाहिँ खानु पर्ने हुन्छ गाइस, खाना खाने टाइम पनि भयो। गाइस, आजको मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.